अब के हो यो गाडी त पाइटै पाइटै छ त। यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि छ है, मन्दिर पनि छ। एजुम्सन चाहिँ एकदम राम्रै आएको होला भन्ने मेरो आफ्नै मान्यता छ। आँपहरू पनि फुलिरहेको छ यतातिर, हेर्न सक्नुहुन्छ। हावा चाहिँ राम्रै लास्टै दामी पाराले आइरहेछ हावा। त्यही हुनाले माइक्रोफोन नजिक भएको हुनाले साउन्ड त मेरो क्लियर एकदम फुल साउन्डै आइरह होला, त्यस्तो लोमा त आएको छैन होला, हल्का हल्का सुनि त। यो हो नि त बाटो के। अझै ठुलो बाइक भए मैले योभन्दा स्पिड कुदाउँथ्यो होला होइन, अब सानो बाइक छ कुद्दैन। तर सानो भए नि ठुलो भए नि म पुरै कन्ट्रोलमा कुदाउँछु है, आफ्नो क्षमताभन्दा बेसी चाहिँ म कुदाउँदैन। सक्ने चाहिने ठाउँ हेरेर घुम्तीमा स्लो गरेर कुदाउने हो, यस्तो हावातालमा चाहिँ कुदाउनु हुँदैन कहिले नै। यो चाहिँ एउटा डेन्जरस ठाउँ पनि है, एक्सिडेन्टहरू पनि पर्छ भनेर यहाँनिर त साइड पनि छ क्या, कता डेन्जरस छ अहिले राखेको। यो घुम्तीमा ठ्याक्कै स्पिड कुदाउने बेलामा। अब के हो यो गाडी त पाइटै पाइटै छ त, एक साइड त लचक्क लच्किन्छ त है। फेरि पर्खिँदैछ हामीलाई कहाँ आइपुग्यो भनेर होला। अब यता बागमारा हो कि बाहुनमारा के भन्ने ठाउँ चाहिँ यतातिर अगाडि छ जस्तो लागिरहेछ। यस्तो ठिक छ, यस्तो हुँदा चाहिँ खाली खाली हुँदाखेरि चाहिँ गाडी कुदाउन पनि रमाइलो हुन्छ होइन, भिडियोहरू खिच्नलाई पनि एकदम आनन्द लाग्छ। अब यता यहाँ बाट यो सायद खोला कालापानी खोला है, कुन खोला हो होइन। अब कालापानी ठाउँ भने चाहिँ यहाँबाट चाहिँ उता अगाडि कटेपछि चाहिँ कालापानी भन्ने ठाउँ आइपुग्छ क्या। टाढै छ, तर आज चाहिँ मलाई किन अलि छिटै लागिरहेको छ, त्यस्तो टाढा चाहिँ लागिरहेको छैन, न छिटै छिटै आइपुगे जस्तो लागिरहेको छ। त्यस्तो साह्रो त कुदाएको छैन, त्यही पनि। यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि छ है, मन्दिर पनि छ। तपाईँहरूलाई पिकनिक सिकनिक खानलाई पनि एकदम सहिलो हुने ठाउँ पनि छ है यतातिर। ल बाटो चाहिँ खाली छ, एकदम मस्तसँगले कुदाउन पाइएको छ आरामले, त्यही भएर चाहिँ आनन्द लागिरहेछ। त्यस्तो प्रेसर लिनु परेको छैन गाडी कुदाउनुको लागि। कसैले हान्ला भने पनि खासै पिर छैन भनौँ न, हान्ला भने पनि पिर छैन, आरामले गएको छौँ। के छ र होइन, छिटो गएर नि हल्का फुल्का काम हुन्छ भने हो, नत्र नि छिटो गएर नि खासै काम होइन। छिटो गए भन्न सकिँदैन, बिस्तारै गए अवश्य पुगिन्छ भन्ने कुरा पनि हो है। लिमिटमा कुदाउनु पर्यो, आफ्नो लिमिट थाहा पाउनु पर्यो। र गाडी कुन कुदाइरहेको छ र गाडी कस्तो खाले कुद्ने हो र यसलाई कतिसम्म चाहिँ ठिक हुन्छ ब्यालेन्स भनेर चाहिँ आफूले नै क्यालकुलेसन गर्नुपर्छ। त्यो भनेको हामी आफ्नो जिम्मेवारी हो क्या। हामीलाई कुनै स्पिडोमिटर स्पिड कति कुदिरहेछ भन्ने कुरै चाहिँदैन क्या, किनकि सबै कुरा हाम्रो हातमा हुन्छ क्या। गाडी कुन स्पिडमा जान्छ, गाडी कस्तो छ, भिडभाड हुँदाखेरि मान्छे क्रिस क्रस गर्नु सक्नुहुन्छ, जनावरहरू अगाडि छ भने जनावरहरूले बाटोमा अवरोध गर्नु सक्छ, एक्कासी आएर ठोकिन आउनु सक्छ, हुन्छ नि त, त्यस्तो टाइपको नि हुनसक्छ क्या। त्यही भएर त्यो कुराहरूको चाहिँ तपाईँहरूले नि एकदम ध्यान राख्नुपर्ने हुन्छ।